नमस्कार। लगानीको संसारमा फेरि एउटा नयाँ अवसर थपिएको छ। एउटा नयाँ म्युचुअल फन्डको आइपीओ खुलेको छ र आज हामी यही विषयलाई गहिरिएर हेर्नेछौँ। यो लगानीकर्ताका लागि कतिको उपयुक्त छ त? आउनुहोस् थाहा पाऊँ।
हो, जब कुनै नयाँ लगानीको अवसर आउँछ, सबैभन्दा ठूलो प्रश्न यही हुन्छ, के यो साँच्ची राम्रो हो? यो केवल एउटा समाचार मात्रै होइन, यो त एउटा निर्णय हो जसले हाम्रो वित्तीय यात्रामा असर पार्न सक्छ। त्यसो भए आउनुहोस्, यसलाई सँगै मिलेर गहिराईमा विश्लेषण गरौँ।
ल, हाम्रो विश्लेषणको पहिलो खण्डमा प्रवेश गरौँ। हामी कुरा गर्दैछौँ नेपाल लाइफ समृद्धि लगानी योजनाको बारेमा, जुन अहिले बजारमा चर्चामा रहेको नयाँ लगानीको अवसर हो।
यो फन्डको बारेमा बुझ्नुपर्ने पहिलो कुरा के हो भने यो एउटा क्लोज्ड एन्डेड म्युचुअल फन्ड हो। अब यो भनेको के हो त? सरल भाषामा भन्दा यसको एउटा निश्चित आयु हुन्छ। त्यो अवधि सकिएपछि लगानीकर्ताले आफ्नो सुरुको लगानी र त्यसमा कमाएको नाफा दुवै फिर्ता पाउँछन्।
ल, अब यसको मुख्य विवरणहरू हेरौँ न त। यो आइपीओ माघ 4 गतेबाट खुल्छ र छिटोमा 8 गते बन्द हुन्छ। मतलब समय धेरै छैन। प्रति एकाइ मूल्य जम्मा 10 रुपैयाँ छ र कम्तीमा पनि 100 रुपैयाँ यानि कि 10 कित्ताबाट लगानी सुरु गर्न सकिन्छ। सर्वसाधारणका लागि एकदमै ठूलो संख्यामा 13 करोड 60 लाख एकाइ छुट्याएको छ। कुनै पनि लगानी गर्नु अघि आफ्नो पैसा कसको हातमा जाँदैछ भन्ने जान्नु एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसो भए यो फन्डको पछाडि कुन कुन संस्थाहरू छन् त? ल, पत्ता लगाऊ। यो फन्डको प्रवर्धक हो नेपाल लाइफ इन्स्योरेन्स, जुन बीमा क्षेत्रको एउटा स्थापित नाम हो, अनि यसको व्यवस्थापनको जिम्मा लिएको छ नेपाल लाइफ क्यापिटलले। यी दुई संस्थाहरू नै यस योजनाका मुख्य आधार हुन्।
तर उनीहरू कत्तिको विश्वासीय छन् भनेर कसरी थाहा पाउने हो? यहीँनिर क्रेडिट रेटिङको भूमिका आउँछ। स्वतन्त्र रेटिङ एजेन्सीहरूले यी कम्पनीहरूको वित्तीय स्वास्थ्य र व्यवस्थापनको गुणस्तरको जाँच गर्छन्, जसले हामीलाई एउटा निष्पक्ष तस्बिर दिन्छ।
अब रेटिङको कुरा गरौँ। योजना व्यवस्थापक नेपाल लाइफ क्यापिटलले एएमसी क्वालिटी 3 रेटिङ पाएको छ। यसको मतलब उनीहरूको व्यवस्थापन क्षमतामा पर्याप्त विश्वास गर्न सकिन्छ। अर्कोतिर प्रवर्धक नेपाल लाइफ इन्सुरेन्सको रेटिङ त AA- छ, जसले के संकेत गर्छ भने उनीहरूले आफ्नो वित्तीय दायित्व समयमै पूरा गर्ने क्षमता एकदमै उच्च छ। यो लगानीकर्ताका लागि निकै सकारात्मक संकेत हो।
ठिक छ, हामीले फन्ड र यसको व्यवस्थापनबारे आधारभूत कुराहरू त बुझ्यौं। अब अलिकति फरक दृष्टिकोणबाट हेरौँ। एउटा यस्तो प्रश्न सोधौँ जुन सायद हरेक लगानीकर्ताको दिमागमा हुन्छ।
प्रश्न एकदमै सिधा छ। के आइपिओमा 10 रुपैयाँ हाल्नु भनेको नाफाको ग्यारेन्टी हो? के नेप्सेमा सूचीकरण भएपछि यसको मूल्य सधैँ 10 रुपैयाँभन्दा माथि नै हुन्छ? वास्तविकता के हो त्यो बुझ्नका लागि विगतका केही उदाहरणहरू हेर्नु सबैभन्दा उत्तम हुन्छ।
भविष्यको भविष्यवाणी त कसले गर्न सक्छ र? तर विगतका घटनाहरूले हामीलाई महत्त्वपूर्ण संकेत भने पक्कै दिन्छन्। त्यसैले आउनुहोस्, यस्तै प्रकारका अरू म्युचुअल फन्डहरूले दोस्रो बजारमा कस्तो प्रदर्शन गरे त्यो हेरौँ।
अब यो तथ्याङ्कले के भन्छ त? हेर्नुहोस् त, यहाँ चित्र अलि मिश्रित देखिन्छ। एकातिर आरभीबी म्युचुअल फन्ड र सिटिजन सुपर 30 जस्ता फन्डहरू, यिनीहरू आफ्नो आइपिओ मूल्य मतलब 10 रुपियाँभन्दा पनि तल कारोबार भइरहेका छन्। तर अर्कोतिर सिटिजन म्युचुअल फन्ड 1ले चाहिँ राम्रो प्रदर्शन गरेको छ, झन्डै 12 रुपियाँको हाराहारीमा। यसबाट के बुझिन्छ भने प्रदर्शन फरक फरक हुन सक्दो रहेछ।
यसको सार के हो भने आइपिओ मूल्य नै सबै थोक होइन। केही फन्डहरू सूचीकरण भएपछि आइपिओ मूल्यभन्दा सस्तोमा किन्न पाइन्छन् भने केहीले प्रिमियममा कारोबार गर्छन्। यसले के पनि देखाउँछ भने कहिलेकाहीँ आइपिओ भर्नुभन्दा दोस्रो बजारबाटै खरिद गर्नु पनि एउटा राम्रो रणनीति हुन सक्छ।
ल, यति सबै विश्लेषणपछि यदि कसैले आवेदन दिने निर्णय गर्छ भने प्रक्रिया कस्तो छ त? अब यसको व्यावहारिक पक्षलाई हेरौँ।
खुसीको कुरा, आजकल आइपिओमा आवेदन दिन पहिले जस्तो झन्झटिलो छैन। यो काम मेरो सेयर प्लेटफर्मबाटै सजिलैसँग गर्न सकिन्छ।
प्रक्रिया एकदमै सरल छ। मेरो सेयरमा लगइन गर्ने, माई एएसबीएमा जाने, त्यसपछि नेपाल लाइफ समृद्धि लगानी योजना छानेर कति कित्ता भर्ने हो त्यो सङ्ख्या हाल्ने, अनि अन्त्यमा आफ्नो 4 अङ्कको पिन हालेर पुष्टि गरेपछि आवेदन प्रक्रिया पूरा हुन्छ। यो सबै केही मिनेटमै सकिन्छ।
ल, अब हामी हाम्रो विश्लेषणको अन्तिम चरणमा आइपुगेका छौँ। हामीले सबै तथ्य र तथ्याङ्कहरूलाई हेरिसकेपछि अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ, अब के गर्ने?
अन्तमा कुरा केवल यो एउटा आइपिओमा आवेदन दिने वा नदिने भन्ने मात्र होइन। वास्तविक र महत्त्वपूर्ण प्रश्न त यो हो कि यो लगानी कुनै पनि व्यक्तिको समग्र वित्तीय योजनामा कसरी फिट हुन्छ? के यसले निर्धारित लक्ष्यहरू पूरा गर्न मद्दत गर्छ? याद राख्नुपर्ने कुरा के हो भने सबैभन्दा राम्रो लगानी त्यो हो जुन आफ्नै रणनीति र लक्ष्यसँग मेल खान्छ।